हामी यहाँ वाल्मीकि रामायण, वाल्मीकि भगवानको कृति श्रवण गरेर बसिरहेका छौँ। यहाँ वाल्मीकि भन्ने बित्तिकै हाम्रो मानस पटलमा के छाप परेको छ भने रत्नाकर डाकु भन्ने छाप छ। रत्नाकर डाकु चाहिँ पछि वाल्मीकि भए। यही सुन्या हो नि हामीले। एकचोटि चाहिँ के भएछ भने, हामीले सुनेको कथा भन्दैछु है। एकचोटि चाहिँ नारदजी घुम्दै घुम्दै जाँदै हुनुहुन्थ्यो अरे। यसरी नारदजी घुम्दै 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 जाने क्रममा एक रत्नाकर नाम गरेका डाकु बसिरहेका थिए अरे। ती रत्नाकर नारदजीलाई लुट्न भनेर आए, हातमा हतियार लिएर। बाबाजी तिमीसँग के छ निकाल देऊ, मैले सुनेको बाबाजीहरूसँग धेरै धन हुन्छ, देऊ। हामी पनि त्यही भन्छौँ नि त, बाबाजीहरूलाई किन धन चाहियो, बाबाजीहरूसँग धन किन चाहियो? अब कतिलाई के छ, यत्रो यज्ञ भएको छ, के का लागि यज्ञ गर्नु, बाबाजीहरूलाई किन चाहियो, धोती लाउनेहरूलाई धोतीमा गोजी पनि हुँदैन, किन धन चाहियो भन्छन् कतिले। अरूका त एउटा दुईटा धेरै भए तिनटा छोराछोरी होलान्, बाबाजीहरूका त कति हुन्छन् कति हुन्छन्। अब यही हामी हेरौँ न, हाम्रा यस यज्ञका सङ्कल्पकर्ता महाराज श्री मामा घर नेपाल आमा घर नेपाल चलाउनु भएको छ। महाराजजीका कति छोराछोरी हुनुहुन्छ त? 80-90 जना छोराछोरी हुनुहुन्छ। अनि 80-90 जना छोराछोरीलाई पाल्न सम्पत्ति चाहिएन? चाहियो कि चाहिएन भन्नुहोस् त? हो। अनि बाबाजीलाई किन धन सम्पत्ति चाहिन्छ? गृहस्थीलाई भन्दा धेरै बाबाजीलाई चाहिन्छ। नारदजीले हात, त्यो रत्नाकरले चाहिँ हातमा चक्कु देखाएर भने, अरे देऊ तिमीसँग के छ? नारदजीले भन्नुभयो मसँग त केही छैन, के दिने हो, केही पनि छैन। नारदजीले अब सम्झाउन थाल्नुभएछ, हेर तिमी यो जुन काम गरिरहेका छौ नि, तिमी जुन यो लुटपाट गरिरहेका छौ, यो लुट्ने ठग्ने काम गरिरहेका छौ, यसबाट जुन पाप बनेको छ, यो पाप तिमी एक्लैले लिन्छौ कि तिम्रा परिवारले पनि सघाउँछ? यसबाट बनेको पाप तिमी एक्लैले पाइरहेका छौ कि तिम्रो परिवारले पनि यसबाट बनेको पापको अलिअलि अंश लिन्छन्? रत्नाकरले भने, मैले यत्रो लुटपाट के का लागि गरेको? तिनै मेरो परिवार पाल्न होइन, मेरो लुटेर धन लिएर जान्छु यहाँबाट, त्यही श्रीमतीलाई लगेर दिन्छु, त्यही छोरालाई खुवाउँछु, त्यही छोरीलाई खुवाउँछु, अनि मैले गरेको पाप त उनीहरूले पनि त भोग्नुपर्छ अलिअलि। एक काम गर, म यहीँ बस्छु, तिमी जाऊ गएर आफ्ना परिवारलाई जहानलाई सोधेर आऊ। रत्नाकर गए अरे, गएर परिवारलाई सोध्छन्, देवी मैले तिमीहरूको लागि यति पाप गरेको छु, मैले गरेको पापको अंश तिमीहरूले पनि भोग्छौ कि भोग्दैनौ? पत्नीले भनिन् भोग्दैनौ। किन? तिमीले विवाह गरेर लिएर आयौ, अब हाम्रो जिम्मा त तिमीले लिने हो, तिमीले गरेको पाप हामी लिँदैनौ, तिम्रो कर्तव्य हो, जसरी पनि हामीलाई पाल्नुपर्छ, हामीलाई खुवाउनुपर्छ, हामी लिँदैनौ। त्यो सुनेपछि छोरालाई गएर सोधे अरे रत्नाकरले, हामी लिँदैनौ पिताजी भनेपछि रत्नाकरलाई वैराग्य आएर नारदजी भएको स्थानमा आए अरे। अनि नारदजीलाई आएर भने रे, महाराज मेरा छोराछोरीले त लिँदैनन् अरे पाप। भनेको बाबु राम भन्, त्यसो भए जसका कोही छैनन् उसका राम हुनुहुन्छ, बाबु राम भन् भनेको त्यो कहिले भगवानको नाम नलिने त्यसको जिब्रोबाट रामै आएन अरे। अब राम नआएपछि के भन्ने त? अब जस्तालाई त्यस्तै उपचार गर्नु पर्यो नि त। नारदजीले भनिदिनु भयो अरे रत्नाकरलाई, बाबु त राम भन्न जान्दैनस्, मरा भन्।
मरा भन्छ भनेको मरा भन्यो रे। ल अरू केही मन्त्र होइन, तेरो लागि यही नै मन्त्र हो। मरा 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 जप। अब रत्नाकर मरा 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 जप्दा जप्दै त्यो मरा कतिखेर राम भयो पत्तो भएन अरे। रत्नाकरबाट दिव्य वाल्मीकि भयो अरे भनेर हामीले सुनेको। तर वाल्मीकि रामायणमा यो कथा छैन, यो दन्ते कथा होला, यो कसैले भन्ने होला, तर वाल्मीकि रामायणमा छैन है। जुन रामायणको कथा अहिले हामी सुनेर बसेका छौँ, यी वाल्मीकि चाहिँ रत्नाकरबाट बनेका वाल्मीकि होइनन्। होला कोही रत्नाकर नाम गरेका डाकु पछि वाल्मीकि बने होला, त्यो हुन सक्छ। तर जसको कथा अहिले हामी यहाँ सुनिरहेका छौँ, जसको कृति हामी सुनिरहेका छौँ, उहाँ चाहिँ रत्नाकरबाट बन्नुभएको वाल्मीकि होइन। किनभने उहाँले स्वयं भन्नुभएको छ, प्राचेतसोहं दशमः पुत्रो राघवनन्दन न स्मरामि अनतं वाक्यम् इमौ तु तव पुत्रकौ। प्राचेतसोहं दशमः, म प्रचेताको दशौं पुत्रको रूपमा मैले जन्म लिएको हुँ राघव भनेर स्वयं वाल्मीकि भगवानले प्रभु श्री रामलाई भन्नुभएको छ। त्यो कारणले गर्दा यो रामायण लेख्ने चाहिँ ती वाल्मीकि हुनुहुन्न। यो हाम्रो त्यस्तो सोचाइ छ भने छोडिदिउँ है, त्यस्तो सोचाइ छ भने चटक्कै छोडौँ। यी अर्कै वाल्मीकि हुनुहुन्छ, यी भगवान प्रचेताका पुत्र वाल्मीकि हुनुहुन्छ। उहाँका यस्तो दिव्य कृति जसले हामीलाई धर्म, जसले हामीलाई पुण्य प्रदान गर्छ, यस्तो दिव्य कथा हामी विगत 3 दिनदेखि सुनेका छौँ। कतिजना आज मात्र आउनु भएको रहेछ, उहाँहरूलाई जानकारी होस्, यहाँ रामायणको कथा भइरहेको छ, जसले हामीलाई पुण्य कमाऊ है, धर्म कमाऊ है, यो मनलाई सकारात्मक राख है, राम्रो मात्र सोच है। किन जस्तो सोच्छौ तिम्रो स्वभाव त्यस्तै हुन्छ। राम्रो सोच्यौ भने राम्रै हुन्छ, नराम्रो सोच्यौ भने नराम्रै हुन्छ। यो मन सफा राख है। यो मनमा जस्तो भावना तिमी राख्छौ तिमीले देख्ने संसार पनि त्यस्तै हुन्छ। त्यही भएर आनी छोइङ डोल्माले भन्नुभएको छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो मन जस्तो बनाउँछौ यो संसार त्यस्तै देखिन्छ। त्यही भएर मनलाई सफा राख, मनलाई पवित्र राख। रामायणबाट पाइने सन्देश यो पनि हो। यो संसारमा हामी मनुष्य भएर आयौँ, अनेक अनेक पुराणका कथा सुन्यौँ। ती पुराणका कथाहरूले हामीलाई दिने सन्देश भनेको परोपकाराय पुण्याय पापाय परपीडनम्, यही नै सन्देश हो। यस्तै यस्तै सन्देश सुन्दा सुन्दै आज चतुर्थ दिवससम्म हामी आइपुगिसकेका छौँ। हामी सबैलाई थाहै छ, दिव्य रामायण अत्यन्त आनन्दको कथा छ। हिजोको कथामा प्रभु श्री राम, लक्ष्मण, भरत र शत्रुघ्नको अत्यन्त दिव्यसँग हामीले जन्मोत्सव मनायौँ। समय बित्दै गयो, 12 दिन बित्यो। 11औं दिनको दिन भएपछि यहाँ भगवानको नामाकरण भएको छ। 11औं दिन भगवानको न्वारन भयो। अतिथ्यैकादशाहं तु नाम कर्म तथा करो। 11औं दिन भगवानको नामाकरण भयो। के के नाम राखियो त भन्दा ज्येष्ठं रामं महात्मानं भरतं कैकेयीसुतं सौमित्रिं लक्ष्मणं इति शत्रुघ्नं अपरं तथा। चार भाइको नामाकरण यसरी भयो। ज्येष्ठं रामं महात्मानं, ज्येष्ठको रामं, मात्र रामं होइन, कस्ता रामं? महात्मानं, महात्मा राम। रामलाई वाल्मीकि भगवानले महात्माको संज्ञा दिनुभयो, जसको स्वभावको कारणले रामलाई महात्माको संज्ञा दिनुभएको छ। महात्मा कसलाई भन्ने? शास्त्र वचन छ, मनस्येकं वचस्येकं कर्मण्येकं महात्मनः, मनस्यन्यत् वचस्यन्यत् कर्मण्यन्यत् दुरात्मनः। अब सोच्नु होला, हामी महात्मा भयौँ कि हामी दुरात्मा भयौँ? म अर्थ सुनाउँछु। मनस्येकम, मनमा एउटा कुरा छ, वचस्येकम, जिब्रोमा एउटा कुरा छ, कर्मण्येकम, कर्ममा एउटै कुरा छ भने ती महात्मा हुन्। धोती कुर्ता लगाउने मात्र महात्मा होइनन् है, यी स्वभाव भएका महात्मा हुन्। यदि हाम्रो स्वभाव पनि मन, कर्म र वाणी एउटै छ भने हामी महात्मा हौँ। साधु स्वरूपको नाम होइन, स्वभावको नाम हो साधु। यी कर्म हामीमा छन् भने हामी जे सोच्छौँ त्यही बोल्छौँ र त्यही जे बोल्छौँ त्यही हाम्रो कर्ममा छ भने आमा हजुर पनि महात्मा हो, बाबा हजुर पनि महात्मा हो। धोती कुर्ता लाउने, तिलक लाउने, जटा बनाउने मात्र महात्मा होइनन् है, स्वभाव हो महात्माको। तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनां अजातशत्रव शान्तः साधव साधुभूषणा। तितिक्षवः, तितिक्षव भनेको जो सहन जान्दछ, जस्तो परिस्थितिमा पनि सहन जसले सक्छ, उत्तर दिन जो सामर्थ्यवान हुन्छ, तैपनि विवेक जानेर जसले उत्तर दिँदैन, सहेर बस्छ। कसैले आएर दुई वचन नराम्रो किन नभनोस्, चुपचाप सहेर बस्छ भने तितिक्षवः। कारुणिकाः, जसको हृदयमा अत्यन्त करुणा भरिएको छ, सुहृद, सबैलाई समान व्यवहार गर्ने सुदृढ स्वभाव भएको, सर्वदेहिनाम, सबैमा कसैमा भेदभाव नगर्ने, अजात शत्रव, जसलाई कोही पनि शत्रु लाग्दैनन्, जसले कसैलाई आफ्नो मनले शत्रु मान्दैन, शान्त, जसको स्वभाव शान्त छ। यो साधुको आभूषण हो। यी साधु हुन्। अनि मनसन्यत वचसन्यत कर्मण्यन्यत दुरात्मनः। यसको मनमा एउटा कुरो छ, बोलीमा अर्को कुरो छ, अनि कर्ममा अर्को कुरो गर्छ भने ती को हुन् रे? दुरात्मा, दुष्ट आत्माहरू हुन् रे। अब कस्तो बन्ने आफ्नो हातमा छ। राधे राधे।
ज्येष्ठम रामम महात्मम, ज्येष्ठ महात्मा राम भनेर राखिदिनु भयो। भरतम कैकेयी सुतम, कैकेयी नन्दनको नाम भरत भनेर राखिदिनु भयो। सौमित्रीम लक्ष्मणम इति, सुमित्राका दुई भाइ लक्ष्मण र शत्रुघ्न, दुई भाइको यसरी नामाकरण भयो। साह्रै आनन्दसँग नामाकरण भएको छ। समय बित्दै गयो। रामजीको कृष्णजीको जसरी धेरै बाल लीला वर्णन गरिएको छैन रामायणमा। रामजीको त्यसरी बालकमा बच्चामा यस्तो लीला बाल लीला छैन। उमेर बढ्दै गयो दाजुभाइको। चार भाइ आएर अयोध्या दरबारको माहौल आनन्दको भएको छ। साना साना चार भाइको गोडामा आमाले पाउजू छमछम बज्ने नुपुर बाँधिदिनु भएको छ। अनि जब जब चार भाइहरू खेल्नुहुन्छ त्यो पाउजूको आवाज बज्छ, छन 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 त्यो आवाज जब बज्छ आमालाई थाहा हुन्छ मेरा नानीहरू कता गइरहेका छन्। यसरी छन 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 आवाज आउँछ। त्यो छन छनको आवाजमा यति आनन्दित भएर अयोध्यावासीहरू बस्नुहुन्छ। आहा, अयोध्या दरबारमा आनन्दको माहौल छ। चार भाइको स्वभाव पृथक पृथक छ। चार भाइ अलग अलग स्वभावका हुनुहुन्छ। सानैदेखि लक्ष्मण जतिखेर पनि रामसँगै समय बिताउने, राम र लक्ष्मण जतिखेर सँगै बस्ने। हुन त चारै भाइसँग समान प्रेम रामजीको छ, तैपनि अलि लक्ष्मणसँग ज्यादा हो कि सानैदेखि लक्ष्मणसँग ज्यादा निकट। अनि राम पनि लक्ष्मणलाई उत्तिकै प्रेम गर्ने। कहिले कहिले रामजीलाई अगाडि भोजन पस्किएर आमाले ल्याइदिनु भयो भने जबसम्म लक्ष्मणको थाली लाग्दैन तबसम्म राम पनि नखाने। यस्ता राम। दाजुभाइमा यति प्रेम छ। रामायणले हामीलाई सिकाउँछ दाजुभाइमा कस्तो प्रेम हुनुपर्छ। दाजुभाइको प्रेम यसले सिकाउँछ रामायणले। त्यही भएर म त भन्छु दाजुभाइ दाजुभाइ हुनुहुन्छ भने दाजुभाइलाई घरमा छोडेर नआउनुहोस्, लिएर आउनुहोस्। हेर् भाइ रामायण सुन्न, दाजुभाइको सम्बन्ध कस्तो हुनुपर्छ रामायणले सिकाउँछ भनेर आफ्नो भाइलाई लिएर आउनुहोस्, दाजुलाई लिएर आउनुहोस्। सानैदेखि दाजुभाइमा यस्तो प्रेम। मानौ राम र लक्ष्मण दुई शरीर एक प्राण हुनुहुन्छ। राम बिना लक्ष्मणलाई निन्द्रा धरी लाग्दैन। जबसम्म रामलाई हेर्नुहुन्न तबसम्म लक्ष्मण निदाउनु पनि हुन्न। यति धेरै प्रेम छ सानैदेखि। आमाहरूले सिकाएर होइन, आमाहरूले गराएर होइन, त्यो स्वभावमै त्यस्तो आयो, भातृ प्रेम आयो। झन् भरत 18 घण्टा कान्छा हुनुहुन्छ रामदेखि, मात्र 18 घण्टाले कान्छो हुनुहुन्छ भरत। यति प्रेम भरत र रामको छ के भन्नु। सानैदेखि अत्यन्त प्रेम भएका दाजुभाइ, यो देखेर राजा दशरथ अत्यन्त प्रसन्न हुने गर्नुहुन्थ्यो। आज मेरा छोराहरूको यति मिल्ती छ भनेर राजा दशरथ आफूलाई अत्यन्त भाग्यमानी पिता ठान्नुहुन्थ्यो। किन मेरा चार भाइ छोरा अत्यन्त मिलेर बसेका छन्। ती बुवा अत्यन्त धनी बुवा हुन् जसका छोराहरू आपसमा मिलेर बसेका छन्। जस्तो परिस्थितिमा पनि कहिले वैरभाव दाजुभाइमा आएको छैन, जस्तो अवस्थामा पनि कहिले दाजुभाइमा मनमुटाव भएको छैन। ती बुवा साह्रै धनी हुन्, त्यस्ता छोराछोरी हुने, कहिले मनमुटाव आएन। साह्रै प्रेम छ, संस्कार राम्रो छ। रामजीमा कस्तो संस्कार? प्रातकाल उठ के रघुनाथ, मात पित गुरु नावही माथा। कस्तो संस्कार? बिहान उठेर सबैभन्दा पहिले माता पिता अनि गुरुको चरणमा गएर ढोग्नुहुन्थ्यो रामले। हामी जस्तो सिरानीबाट फोन निकालेर नोटिफिकेसन हेर्ने होइन। हाम्रो के छ, बिहान कति नोटिफिकेसन आए, व्हाट्सएपमा कतिवटा मेसेज आयो, फेसबुकमा कति लाइक कति कमेन्ट आए, इन्स्टाग्राममा कति फलोवर्स बढे हाम्रो, हामी त यो हेर्छौँ। रामजीमा त्यस्तो दिएन, माता पिता गुरुको चरणमा गएर नमन गर्ने गर्नुहुन्थ्यो। यस्तो दिव्य संस्कारमा आनन्दसँग प्रभु श्रीराम हुर्किनु भएको छ। अनि पढ्नको लागि भनेर गुरु वशिष्ठजीको आश्रममा पठाउनु भयो। रामलाई, लक्ष्मणलाई, भरतलाई, शत्रुघ्नलाई गुरु वशिष्ठको आश्रममा पठाइएको छ पढ्नलाई। हुन त राजकुमार हुनुहुन्छ, राजा दशरथले चाहेको भए घरमै गुरुलाई बोलाएर, विद्वान विद्वान गुरुहरूलाई घरमै बोलाएर पनि पढाउन सक्नुहुन्थ्यो। तर राजा दशरथले हामीलाई सन्देश दिँदै हुनुहुन्छ, जबसम्म हाम्रा बच्चा गुरुको घरमा, गुरुको कुलमा गएर पढ्दैनन् तबसम्म उनीहरूमा संस्कार आउँदैन है भनेर पढ्न भनेर राजा दशरथले गुरुको कुल पठाउनु भयो। हामी के गर्छौँ? मेरा बच्चा कसैकोमा जाँदैनन्, होम ट्युसन, होम ट्युसन, गुरुलाई घरमा बोलाएर होइन। बच्चालाई पढाउन चाहनुहुन्छ भने गुरुकोमा पठाउनुहोस्, गुरुलाई घरमा बोलाएर पढ्न लगाउने होइन, होइन। अब पहिले पहिले संस्कृत पढाइ हुन्थ्यो, गुरुकोमा गइन्थ्यो। अब अहिले संस्कृत त अहिले हाम्रो समाजमा के छ थाहा छ? संस्कृत भन्ने बित्तिकै राधे राधे निदाउनु भयो क्या हो? अलि जोडले भन्नु न, राधे राधे।
राधे।
अहिले संस्कृत पढ्ने भनेको त सपना जस्तो भइसक्यो। पहिले पहिले त हामीले पाठ्यक्रममै पढ्नु पर्थ्यो संस्कृत, हजुरहरूले पढ्नु पनि भएको होला, हो कि होइन? पहिले त कोर्स बुकमै थियो नि संस्कृत। हाम्रो नेपालमा नैतिक शिक्षा भन्ने थियो, संस्कृत शिक्षा भन्ने थियो। पता नै थाहा छैन कसलाई संस्कृत शिक्षा यति काउछो भएर बिजायो, स्कुलबाट संस्कृतको किताब हटाए, कसलाई बिजाएछ संस्कृतको किताबले? यसमा बजाउनु न ताली, मच्छर मारे जस्तो होइन, ताली बजाएपछि जोरदार बजाउनु पर्छ। संस्कृत हटाइयो, नैतिक शिक्षा हटाइयो, अनि समाजमा के आयो अहिले परिस्थिति? संस्कृत कसले पढ्ने हो? संस्कृत पढ्ने को हुन्? या त नेपालमा एसएलसी फेल गरे अनि संस्कृत पढ्छन्, या त जसले विद्यालयमा गएर स्कुलको फी तिरेर पढाउन सक्दैनन् तिनले संस्कृत पढ्छन् भन्ने हाम्रो नेपाली समाजको मेन्टालिटी छ। जबसम्म यो मेन्टालिटी हाम्रो समाजबाट निस्किँदैन, हाम्रो समाज कहिले अघि बढ्न सक्दैन। कसैले भन्नुभएको थियो, पैर में मोच और छोटी सोच इंसान को कभी आगे बढ़ने नहीं देती। यो सानो सोच हटाइदिनुस्। संस्कृत धन नहुनेले पढाउने होइन, संस्कृत एसएलसी पास गर्न नसक्नेले वृन्दावन पठाएर पढाउने होइन। यो समाजमा यो सोच छ भने आजैदेखि हटाइदिनुहोस्। आज हेर्नुहोला, संस्कृत जर्मनमा पढाइ हुन्छ, संस्कृत युरोपका ठुला ठुला देशहरूमा पढाइ हुन्छ। विदेशबाट संस्कृत पढ्नको लागि वृन्दावनमा आएर व्यक्तिहरू बसेका छन्। अनि हाम्रो नेपाली समाज चाहिँ पढ्न नसक्नेले संस्कृत पढ्ने हो। ए बाबा, पढ्न नसक्नेले संस्कृत पढ्ने हो भने एकचोटि आएर ऐउड रिलरिक एवं अयोच शुद्धसँग उच्चारण गरेर देखाइदिनुहोस्। पढ्न नसक्नेले पढ्ने विद्या हो भने जस्ता त्यस्ताको जिब्रो फट्किँदैन संस्कृत पढ्दा। अनि संस्कृतलाई नपढ्न नसक्नेले भन्ने विद्या हो होइन, संस्कृत देव विद्या हो। अनि हामी के गर्छौँ? हाम्रा छोराछोरी मन्दिर गए भने, टीको लाए भने, हाम्रा छोराछोरीले साधु सन्तको सङ्गत गरे भने बाबाजी हुन्छ, बिग्रिन्छ भनेर हामी चाहिँ अनि संस्कार आउँछ। मैले यो भन्न खोजेको होइन कि हजुर अंग्रेजी नपढाउनुहोस्। ए बाबा, अंग्रेजीसँग संस्कृतको बेसिक नलेज त दिनुहोस्, बेसिक नलेज दिनुहोस्। गुरु चाहिँदैन, युट्युब बाबा हुनुहुन्छ त, गुगल बाबा हुनुहुन्छ त सजिलोको लागि गुगल बाबासँग सोधेर पढाउनुहोस्। तर आफ्ना सन्तानलाई संस्कृतको ज्ञान दिनुहोस्, बेसिक नलेज दिनुहोस्, बेसिक स्तोत्रहरू सुनाउनुहोस्। त्वमेव माता कर्पूर गौरम, यस्ता यस्ता स्तोत्रहरू पाठ गर्न लगाउनुहोस्। यो होइन कि भोजन गरेन भने ताली बजाऊ ताली बजाऊ भनेर सुनाउने होइन, संस्कृतका स्तोत्रहरू सुनाउनुहोस्। हामीबाट प्रयत्न गरौँ न। यदि देश सुधार्नु छ भने, यदि देशमा संस्कार र संस्कृतिको विकास गर्नु छ भने पहिले व्यक्ति सुध्रिनु पर्छ। व्यक्ति सुध्रियो भने घर सुध्रिन्छ, घर सुध्रियो भने नगर सुध्रिन्छ, नगर सुध्रियो भने पालिका सुध्रिन्छ, पालिका सुध्रियो भने प्रदेश सुध्रिन्छ, प्रदेश सुध्रियो भने अनि देश सुध्रिन्छ। देश सुधार्नको लागि, देशमा संस्कृतिको विकास गर्नको लागि पहिले एउटा व्यक्ति सुध्रिनुपर्छ। व्यक्ति सुध्रिनको लागि पहिले आफूबाट सुरु गर्नुपर्छ। आजदेखि घरमा गएर सुरु गरिदिनुहोस्, आफ्ना सन्तानलाई संस्कृतको बेसिक नलेज राख भनिदिनुहोस्, संस्कृतको नलेज आफूमा पढ भनिदिनुहोस्। संस्कृत कर्मकाण्ड गर्ने गुरुहरूले मात्र पढ्ने होइन। संस्कृत पढेर, संस्कृत पढ्ने बित्तिकै पूजापाठ गराउँदै हिँड्नुपर्छ भन्ने छैन। आज संस्कृतको ठुलो स्कोप छ। संस्कृत पढाउनुहोस् त हजुरका बच्चालाई विदेशमा लगेर गीता पढाइ हुन्छ। आज जर्मनमा गीता पढाउने टिचरहरूको माग छ। आज हाम्रा नेपाल र भारतबाट अनेक विद्या पढाउनको लागि विदेश जानुहुन्छ। आफ्ना छोराछोरीलाई पढाएर त हेर्नुहोस्। आज राजा दशरथले पढाउनको लागि राम, लक्ष्मण, भरत र शत्रुघ्नलाई गुरु वशिष्ठजीकोमा पठाउनु भएको छ। गुरु वशिष्ठकोमा प्रभु श्री राम जानुभयो। अल्पकाल विद्या सब आई, धेरै समय लागेन रामलाई, छोटो समयमा धेरै विद्या आर्जन गर्नुभएको छ। विद्या आर्जन गरेर अयोध्या फर्कनुभयो। आज अयोध्यामा एउटा सुन्दर सभा लागेको छ। त्यो सुन्दर सभाको बीचमा द्वारपालले आएर राजा दशरथलाई जानकारी दिए, महाराज हाम्रो दरबारमा गादीपुत्र विश्वामित्रको आगमन भयो। महाराज विश्वामित्रको आगमन भएको छ भन्ने बित्तिकै राजा आफ्नो आसन सिंहासनबाट उठेर राजा विश्वामित्रको स्वागतको निम्ति जानुहुन्छ। विश्वामित्रको भव्य स्वागत गर्नुभएको छ। राजा दशरथले दिव्य आसन दिनुभयो। आसनमा राखेर यथोचित पूजन गरेर आफ्नो दरबारमा आउनुको कारण सोध्दै हुनुहुन्छ। ब्रूहि यत् प्रार्थितं तुभ्यं कार्यम् आगमनं प्रति। प्रभु, हजुरको यहाँ आगमनको कारण के हो? किनभने साधु सन्त ऋषिमुनि त्यत्तिकै राजाको दरबारमा त आउनुहुन्न, यसमा केही न केही त कारण छ, रिजन त छ। के छ कारण बताइदिनुहोस् प्रभु। आज मेरो नगर पवित्र कसरी भयो, के कारणले भन्दा यहाँ गुरु विश्वामित्र भन्दै हुनुहुन्छ, राजन अहं नियम आतिष्ठे सिद्ध्यर्थं पुरुषर्षभ तस्य विघ्नकरौ द्वौ तु राक्षसौ कामरूपिणौ। म विश्व शान्तिको कामना गरेर यज्ञ गरिरहेको छु। मेरो यज्ञको कामना छ यो विश्वमा शान्ति छाओस्, यस्तो जनहितको लागि यज्ञ गरिरहेको छु। त्यो यज्ञ गर्दाखेरि त्यहाँ राक्षसौ कामरूपिणौ, आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने दुईवटा राक्षसहरू त्यहाँ आउँछन्। अनि ती दुईवटा राक्षसहरू आएर मैले गरेको यज्ञमा विघ्न डालिरहेका छन्, दुःख दिइरहेका छन्।
यज्ञमा सताइरहेका छन्। त्यो यज्ञलाई पुरा हुन नदिनको लागि यज्ञको अहित चिताइरहेका छन्। दुईटा राक्षस छन्। अब जब म देश हितको लागि, जब म राष्ट्रहितको लागि, जब म परोपकारको लागि केही गरिरहेको छु भने मलाई सताउन ती राक्षसहरूले सकेसम्म प्रयत्न गरिरहेका छन्। त्यही भएर म त यहाँ हजुरसँग केही माग्न आएको। राजा दशरथले भन्नुभयो, प्रभु भन्नुहोस् हजुरलाई के चाहियो, म दिन तयार छु। के चाहियो? ती दैत्यहरूलाई मार्नको लागि सैनिक चाहियो? ती दैत्यहरूलाई नाश गर्नको लागि हात हतियार चाहियो? म दिन्छु महाराज, चिन्ता नगर्नुहोस्। हे राजन, मलाई चाहिएको अर्कै कुरो छ, के चाहियो भन्नुहोस् न। भन्दा स्वपुत्रं राजशार्दूलं रामं सत्यपराक्रमं काकपक्षधरं वीरं ज्येष्ठं मे दातुमर्हसि। मलाई तिम्रो जेठा छोरा राम चाहियो। ती रामले ती दैत्यहरूको वध गर्नेछन्। मलाई जेठा छोरा राम देऊ, म राम चाहन्छु। जब भन्नुभयो गुरु विश्वामित्रले राम देऊ, राजा दशरथका हात गोडा लाग्न छोडे। मानौ राजा दशरथलाई चक्कर आएको छ। सिंहासनमा बसिरहनुभएका राजा दशरथ लड्न खोज्नुभयो। गुरु वशिष्ठले आएर पकड्नु भएको छ, प्रभु हजुरले यो के माग्नुभयो? हजुर अरू सबै थोक माग्नुहोस् मसँग, हजुरलाई जे चाहियो म त्यो दिन तयार छु, तर मेरा राम म दिन सक्दिनँ। किन? मेरा राम भर्खर 16 वर्षका भए। उन षोडश वर्षों में रामो राजीवलोचन। मेरा राजीव लोचन, सुन्दर नयन भएका, सुन्दर कमलका पत्ता जस्ता कमल नयन भएका मेरा राम 16 वर्षका मात्र भएका छन्। त्यस्ता मेरा प्रिय रामले कसरी युद्ध गर्न सक्छन्? त्यस्ता वीरहरूसँग सक्दैनन्, युद्धमा पारङ्गत छैनन्। न युद्ध योग्यताम अस्य पश्यामि सह राक्षसौ। मलाई लाग्दैन मेरा छोराले ती राक्षसहरूसँग युद्ध गर्न सक्छन्, त्यही भएर मलाई माफ गरिदिनुहोस्, म राम चाहिँ दिन सक्दिनँ। यदि हजुर चाहनुहुन्छ भने प्रभु हजुर चिन्ता नगर्नुहोस् न, अहम तत्र गमिष्यामि न रामम नेतुमर्हसि। म आफू जान तयार छु, म जान्छु, तर मेरा राम हुँदैन, म सक्दिनँ। हजुरले मेरो प्राण माग्नुभयो, राम त मेरा प्राण हुन्, म कसरी रामलाई दिउँ? म दिन सक्दिनँ। किन? मेरो रामलाई न विद्या आउँछ न युद्ध गर्न सक्छन्, म सक्दिनँ प्रभु। अरू थोक माग्नुहोस्, हजुर जति सेना माग्नुहुन्छ म त्यति सेना हजुरको साथमा लाएर पठाउन तयार छु, म स्वयं जान तयार छु, म सक्दिनँ प्रभु। विश्वामित्रजीलाई रिस उठ्यो, ए मैले आएर आज परोपकारको लागि रामलाई माग्दाखेरि हजुर नदिने, यो त राम्रो भएन। विश्वामित्रलाई क्रोध आउन थाल्यो। विश्वामित्रले भन्नुभयो, राजन यति कुरा याद गर, तिम्रा छोरा राम यज्ञ नारायणका प्रसाद हुनुहुन्छ। यी राम यज्ञ नारायणका प्रसाद हुन्। आज तिनै यज्ञ नारायणलाई ती दैत्यहरूले सताउँदाखेरि यज्ञको रक्षार्थ पठाऊ भन्दा तिमी नमान्ने, तिमी राम नदिने मलाई, तिमीले यो गलत बोल्दैछौ।
तिमीलाई थाहा छैन होला, तिम्रा पिता पुर्खाले आर्जेको जुन इज्जत प्रतिष्ठा छ, रघुकुल रीत यही चली आई, प्राण जाए पर वचन न जाए। रघुकुलको यही एउटा परम्परा हो, बरु प्राण जाओस् वचन खेर नजाओस्। तिमीले त्यो वचन नकार्दैछौ, आफ्नो पिता पुर्खाले आर्जेको इज्जत धुमेल्याउने काम गरिरहेका छौ राजन। होस गर, तिम्रो पिता पुर्खाको कीर्ति नष्ट हुनेछ, उनीहरूले कमाएको कृतिमा आज कुकृति हुनेछ। किन तिम्रा पिता पुर्खाले सोच्ने गर्थे कि संसारमा मनुष्य बनेर आएपछि अरू केही नराखे पनि, अरू केही नबचे पनि कृति बचाउनु पर्छ, सुकृति चलाउनु पर्छ। आज त्यही उनीहरूले चलाएको सुकृतिमाथि तिमी मसी हाल्ने काम गरिरहेका छौ, दाग लगाउने काम गरिरहेका छौ। आज के हुन्छ? आज के भन्छन्? तिम्रो दरबारबाट एउटा साधु खाली हात गयो, यो राम्रो हुँदैन भनिसकेपछि राजा वशिष्ठजीले यहाँ सम्झाउनु भयो। अब सम्झाइसकेपछि रामलाई बोलाउन भनेर मन्त्रीलाई पठाइयो। रामको साथमा लक्ष्मण पनि आएको देखेर राजा दशरथलाई ग्लानि भयो, ओहो मैले त नाइ भनेर गल्ती गरेछु। राम मात्र होइन प्रभु हजुर लक्ष्मण पनि लिएर जानुहोस् भनेर लक्ष्मण पनि रामको साथमा लगाइदिएर अब पठाउन लाग्नु भएको छ। रामलाई बोलाउन पठाउनु भएको, लक्ष्मण पनि सँगै आउनुभयो हो। अब लक्ष्मण पनि सँगै आउनुभयो। राजा वशिष्ठलाई लाग्यो मैले राम दिन्न भनेर गल्ती गरेछु, अब एउटा होइन दुईटै छोरो दिएर पठाउँछु भनेर गुरु विश्वामित्रलाई राम र लक्ष्मण जिम्मा लाउँदै भन्नुभयो, प्रभु आजदेखि यी मेरा दुई भाइ छोराहरू हजुरका भए। आज यी दुई भाइ हजुरका हुन्, मैले हजुरलाई दिएँ, हजुरले जसरी मैले यिनीहरूको ख्याल राखेको छु त्यसै गरी राख्नुहोला भनेर दुई भाइ जिम्मा दिनुभयो। यसरी दुई भाइ दिइसकेपछि अब राम र लक्ष्मण गुरु विश्वामित्रसँग अयोध्याबाट निस्कनु भएको छ। विश्वामित्र अघि अघि, राम र लक्ष्मण पछि पछि जाँदै हुनुहुन्छ। जाँदा जाँदै जाँदा जाँदै आनन्दको दृश्य छ। धनुष बाण काँधमा भिरेर दुई भाइ आफ्ना गुरुसँग खुसी खुसी निस्कँदै हुनुहुन्छ। जाँदा जाँदै रात पर्यो। सरयुको तटमा गुरु विश्वामित्रले भन्नुभयो, अब आज हामी यहाँबाट अघि बढ्न सक्दैनौँ, किनभने यो राति नदीमा छिर्नु हुँदैन, रात परिसकेको छ। राति नदी पनि वरुण देव पनि आराम गरेर बस्नुहुन्छ, राति हामीले यहाँबाट पार गर्नु हुँदैन भनेर सरयुको तटमै सुत्ने कुरा भयो। अब कहाँ सुत्ने? त्यो त अब राजकुमारहरू दरबारको यसो आराममा बसेका दुई भाइहरू। आज विश्वामित्रजीले मनमा सङ्कोच हुँदा हुँदै पनि भनिदिनु भयो, राम लक्ष्मण सुत्ने ठाउँ त यही भुइँमा हो, यही भुइँमा सुत्नुपर्छ, अरू सुत्ने ठाउँ छैन है। यति भनिसकेपछि अब गुरु विश्वामित्र सुत्नुभयो। बिहान भयो। बिहान मनमा सङ्कोच छ गुरु विश्वामित्रको, किन यी राज दरबारमा सुत्ने बालकहरू, यी राजकुमारहरू जो मोटा मोटा गद्दामा सुत्ने गर्छन्, यस्ता राजकुमारहरूलाई मैले आज ल्याएर यो कठोर भुइँमा सुताएको छु, दुईटै बालक निदाएनन् होला है भनेर उठाउन भनेर गुरु विश्वामित्र जानुभएको। 16 वर्षको उमेरमा जुन निन्द्रा रामलाई परेको थिएन, त्यति मिठो निन्द्रा आज भुइँमा सुत्दा रामलाई आएको छ। सधैँ गुरुभन्दा अगाडि उठ्ने राम आज यो भुइँको निन्द्रा यति प्यारो लाग्यो रामलाई, भुइँमा राम मिठो गरेर सुत्नु भएको छ। गुरु उठाउन जाँदा त सुतिरहनु भएको छ। गुरुलाई लागेको थियो उठेर नुहाई धुवाई सके होला, के को सक्नु, सुतिरहनु भएको छ। त्यति मिठो निन्द्रा लाग्यो। गुरु विश्वामित्र गएर रामजीलाई उठाउनुहुन्छ। कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरसार्दूल कर्तव्यं दैवमान्हिकम्। हे राम, हे कौशल्यानन्दन, उठ, सन्ध्या भयो, प्रातःकालको सन्ध्या वन्दन गर्नु छ, उठ राम, उठ लक्ष्मण, हे कौशल्यानन्दन हो, उठ भनेर उठाउनु भयो। उठाइसकेपछि अब भगवानलाई आदेश दिनुहुन्छ नुहाई धुवाई गर भनेर। यो भगवानलाई उठाउने मन्त्र पनि हो है। राधे राधे। आमा, गफ त भोलि पनि हुन्छ घर गएर, कथा चाहिँ सुनाउ न। भगवानलाई बिहान गएर उठाउने मन्त्र हो। भगवानको सेवा गरिसकेपछि भगवानलाई गएर गुड मर्निङ भगवान भन्ने मन्त्र हो यो। कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरसार्दूल कर्तव्यम दैव मान्यकम। भगवानलाई उठाउने मन्त्र। अब गुरुलाई दण्डवत गर्नुभयो, स्नान आदि गरेर राम लक्ष्मण गुरुसँग अब यज्ञ स्थलतर्फ बढ्नुहुन्छ। यज्ञ स्थलतर्फ बढिरहँदा जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, एउटी राक्षसी रामलाई मार्नको लागि भनेर अगाडि आई, जो यज्ञमा विध्वंस गर्थी, ताटका नाम गरेकी राक्षसी। भगवानले ताटकाको वध गरिदिनु भयो। अर्को एउटा राक्षस थियो, त्यसको नाम थियो मारिच। मारिचलाई भगवानले मार्नु भएन, छोडिदिनु भयो। मारिचलाई भगवानले छोडिदिनु भयो, मार्नु भएन। नमारिसकेपछि त्यो मारिच भागेर अगाडि बढ्न थाल्यो। मारिच भागेर अगाडि बढ्न थाल्यो। अब आश्रममा पुग्नुभयो। आश्रममा पुगेर दिव्य यज्ञको रक्षा गरेर त्यहाँ बस्नु भएको छ प्रभु श्री राम र लक्ष्मण। र अहिले हाम्रो बीचमा माननीय बिन्दु पौडेलज्यूको आगमन भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला सबैजनाले। माननीय ज्यूको आगमन यस यज्ञमा भएको छ। अब अगाडि हामी कथामै बढौँ। भक्तवत्सल भगवानको यज्ञको रक्षा गरेर राम र लक्ष्मण बस्नु भएको छ। यज्ञ तयारी भयो। यज्ञ भइरहेको बेला आज गुरु वशिष्ठको आश्रममा एउटा पत्र आयो। पत्र आयो, जनकपुरमा राजा शिरध्वज जनकले धनुष यज्ञको आयोजना गर्नुभएको छ केही समय अगाडिदेखि, र अनेक अनेक राजाहरू आएर त्यो धनुष यज्ञमा भाग लिइरहेका छन्। गुरु विश्वामित्रलाई पनि राजा जनकले निम्तो गर्नुभयो। त्यो दिव्य यज्ञमा जाने राम भनेर सोद्धा प्रभु हजुर जानुहुन्छ भने हामी अवश्य जान्छौँ। गुरुसँग अब राम र लक्ष्मण जनकपुरतर्फ प्रस्थान गर्न भनेर निस्कनु भएको छ। निस्कदा निस्कदै दुई भाइ गुरु विश्वामित्रको पछि पछि लागेर निस्कनु भयो। जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। जाँदा जाँदै जाँदा जाँदै एउटा आश्रम देख्नुभयो। पुरानो आश्रम, धमिलोले खाएर सकेको आश्रम। राम र लक्ष्मणको नजर त्यो आश्रममा पर्यो। रामले सोध्नुभयो गुरुसँग, गुरुदेव श्रोतुमिच्छामि भगवन् कस्यायं पूर्वाश्रम। यो आश्रम कसको थियो र यो आश्रम यसरी किन पुरानो भएर खण्डर बनेर बसेको छ। को बस्थ्यो यो आश्रममा भन्दा गुरु विश्वामित्रले भनिदिनुभयो, गौतमस्य नरश्रेष्ठ पूर्वम् आसीन् महात्मनः आश्रमो दिव्य संकाश सुरैरपि सुपूजितः। यो आश्रम पहिले गौतम ऋषिको थियो। गौतम ऋषि आफ्नी पत्नी अहिल्यासँग यहाँ बस्ने गर्नुहुन्थ्यो। एक दिन ती अत्यन्त सुन्दरी अहिल्यालाई देखेर इन्द्र मोहित भए। पञ्चकन्याहरूमा अहिल्या आउँथिन्, यस्ती प्रतापी, यस्ती सुन्दरी रूपवती अहिल्या इन्द्रले देखे, इन्द्र मोहित भए। इन्द्र मोहित भएर इन्द्रले ती अहिल्यालाई पाउने लालसामा चन्द्रमासँग छल गर्नको लागि युक्ति निकालेर एउटा बिहान बिहान बास्ने भाले मध्यरातमा बासिदियो। स्वर निकालेर आवाज निकालिदिए भाले बासेको। गौतम ऋषिलाई लाग्यो प्रातःकाल भयो, मध्यरातमा स्नान गर्न भनेर निस्कनु भयो। गौतम ऋषिको रूप धारण गरेर इन्द्र अहिल्या भएको स्थानमा आयो। अहिल्याले चिनिनन्। गौतम ऋषि स्नान गर्न जानुभएको नदी वरुण देवताले भनिदिए, किन आएको मध्यरातमा, गइहाल। जाँदा त गौतम ऋषिकै रूपमा इन्द्र बाहिर निस्किएको देख्नुभयो। गौतमले अहिल्यालाई श्राप दिनुभयो, इन्द्रलाई श्राप दिनुभयो, चन्द्रमालाई श्राप दिनुभयो। गौतम ऋषिले अहिल्यालाई श्राप दिनुभयो, त यहाँ पत्थर बनेर बस्ने छेस्, त पत्थर भइजा भनेर गौतम ऋषिले अहिल्यालाई श्राप दिएको कारणले हेर यहाँ यिनी पत्थर भएर बसेकी छिन्। श्राप पाएपछि अहिल्याले बिन्ती बिसाइन्, प्रभु गल्ती भयो भनेर। त्यो गल्ती भइसकेपछि यहाँ गौतम ऋषिले भन्नुभयो, जब घुम्दै घुम्दै दशरथ नन्दन राम यहाँ आउनुहुन्छ त्यो बेला तेरो उद्धार हुन्छ भनेको हुनाले राम तिम्रो चरणको रज चाहँदैछन् यिनी। भगवान श्री रामले त्यहाँ पत्थरमा चरण राखिदिनु भयो भनिएको छ। तर यहाँ सन्तको भाव पनि छ। के छ भने राम हुनुहुन्छ क्षत्रिय, अहिल्या हुनुहुन्छ ब्रह्माजीकी छोरी ब्राह्मणी, अनि ती ब्राह्मणी माथि रामले चरण राख्नु भएन अरे। कसरी रामले चरण राख्नुभयो? नारायण भनेर चरण राख्नुभयो। चतुर्भुज रूप धारण गरेर अहिल्या माथि चरण राखिदिनु भयो अनि राम स्वरूप क्षत्रिय भनेर अहिल्याको आशीर्वाद रामले लिनुभएको छ। यसरी अहिल्यामाथि कृपा गरेर राम गुरु विश्वामित्रसँग अयोध्या प्रस्थान गर्नुभयो, जनकपुर प्रस्थान गर्नुभयो। अब जनकपुरमा जाँदै गर्दा भव्य स्वागत राजा जनकलाई थाहा भएपछि राजा जनकले गर्नुभएको छ, गुरु विश्वामित्र आउनुभयो भनेर। अत्यन्त विद्वान राजा जनक, सन्त सेवी, ज्ञानी महापुरुषहरूसँग सङ्गत गर्ने यस्ता राजा शिरध्वज जनक गुरु विश्वामित्र आफ्ना शिष्यहरूलाई लिएर आउनु भएको छ भन्ने खबर पाउने बित्तिकै अत्यन्त हर्षित हुनुभयो। हर्षित भएर भव्य स्वागत गर्नुभएको छ। त्यो भव्य स्वागतको बीच त्यहाँ राम र लक्ष्मणको पनि स्वागत भयो। गुरु विश्वामित्रलाई स्वागत गरेर बस्ने स्थानमा राखियो। राम र लक्ष्मण गुरु सेवा गरेर बस्नु भएको छ। सोध्नुभयो यहाँ राजा जनकले आएर, प्रभु जो हजुरसँग यहाँ यी दुई राजकुमारहरू आउनु भएको छ, हेर्दा रूप त राजकुमार जस्तो छ, उहाँहरू को हुनुहुन्छ? इमौ कुमारौ भद्रं ते देवतुल्य पराक्रमौ गजतुल्य गति वीरौ शार्दूल वृषभोपमगौ। यी को हुन्? हात्तीका जस्ता चाल भएका, सुन्दर रूप भएका यी को हुन् भनेर भन्दा यहाँ गुरु विश्वामित्रले जनकजीलाई भनिदिनु भयो, पुत्रौ दशरथस्य तौ, यी दशरथका दुई पुत्र हुन्, मेरो सेवाको लागि आएका हुन्। अब गुरुको सेवा गरेर बस्नुहुन्थ्यो। यता पुरा जनकपुरमा हल्ला भएको छ कि अयोध्याबाट दुई राजकुमार आएका छन्, सुन्दर छन्, रूप अत्यन्त राम्रो छ। जो ती दुई कुमारहरूलाई हेर्छ, हेरेको हेरै हुन्छ, यस्तो मोहित हुने रूप छ यस्ता राजकुमार। यति भनिसकेपछि अब आज बिहान भयो, लक्ष्मणले अयोध्या नगर भ्रमण गर्ने इच्छा व्यक्त गर्नुभयो। राधे राधे। अब धेरै बेर छैन है रामजीको विवाह, थोरै समय भइसकेको छ। आज लक्ष्मणले नगर हेर्ने विचार गर्नुभयो, संकोच छ मनमा। सोध्नुभयो रामजीले, गुरुदेव यी लक्ष्मण नगर हेर्न चाहन्छन्, नगर हेर्न मात्र होइन, हजुरलाई पूजा गर्नको लागि फुल पनि चाहिएको होला, फुल पनि लिएर आउँछौँ हामी। गुरु विश्वामित्रले आदेश दिनुभयो, ल जाऊ, फुल पनि लिएर आओ, नगर पनि भ्रमण गरेर आओ। यति भनेपछि अब रामजी लक्ष्मणजी नगर भ्रमण गर्न जानुभयो। नगर भ्रमण गर्न निस्किनु भएको ती मिथिलाका नारीहरू, जानकीजीका सखीहरू त रामलाई देखेर मनै मन सोच्न थाल्नुभयो, आहा, हाम्री जानकीको विवाह यदि कोहीसँग हुन्छ भने यी धनुष बोक्ने पुरुषसँग होस्, जो उच्च कदका छन्, जसका केश घुङ्रिएका छन्, जसका नेत्र कमलका जस्ता छन्, यस्ता पुरुषसँग हाम्रो जानकीको विवाह होस्। मनै मन सोचिरहेका छन्। आज संयोगवश माता जानकी गिरिजा पूजनको लागि, देवी पूजनको लागि भनेर पुष्प वाटिका भित्र भएको देवी माताको मन्दिरमा जानुभएको छ। संयोगवश रामजी पनि त्यहीँ जानुभयो। राम पनि फुल लिन भनेर त्यहीँ जानुभएको छ, पुष्प टिप्न भनेर पुष्प वाटिकामा। अब जाँदै हुनुहुन्छ, सबै त्यहाँ सखीहरूको बीचमा पूजा गर्दै हुनुहुन्छ जानकी। सखीहरूले राम र लक्ष्मणले फुल टिपेको देख्न थाले। फुल टिप्दै हुनुहुन्थ्यो रामजी। फुल टिप्दा टिप्दै एउटा फुल टिप्दा रामजीको हात कापेछ, हात काम्न थालेछ रामजीको। एउटी सखीले भन्नुभयो, जानकीको विवाह त यिनीसँगै भइदिए हुन्थ्यो। अर्की सखीले भन्नुभयो, हेर्न हाम्रा राजाले त धनुष जसले उठाएर प्रत्यञ्च चढाउँछ उसँगै विवाह गरिदिन्छु छोरीको भन्नुभएको छ। यिनी एउटा फुल टिप्दाखेरि हात कमाउँछन्, धनुष कसरी उठाउलान्? फुल टिप्दा काम्ने हातले धनुष उठाउँछ, गाह्रो छ। यता रामजी फुल टिप्दै हुनुहुन्थ्यो। राम फुल टिप्दा टिप्दै माता पूजा गरेर आउनुभयो। पूजा गरेर आमा फर्किँदै हुनुहुन्थ्यो। रामजी फुल टिपेर यता फर्किनु भएको, जानकी र राम एक आमने सामने हुनुभयो। भेट भयो राम र जानकीको पुष्प वाटिकामा। रामले सीतालाई हेर्नुभयो, सीताले रामलाई हेर्नुभयो। अब दुईजनासँग, राम र सीतासँग कोही बोलचाल छैन। न राम सीतासँग बोल्नुभयो, न सीता रामसँग बोल्नुभयो, कोही कोहीसँग बोल्नु भएन। नजर मिलेका छन्, नजर एकोरिएका छन्, नजर जुदेका छन् राम र सीताको। यसरी नजर जुदे। एक शायरले भन्ने गर्नुहुन्थ्यो, नजरों से नजरे मिली, नजरों ने मुलाकात कर ली, रहे दोनों खामोश लेकिन बात कर ली। कोही कोहीसँग बोलेनन् तर धेरै कुरा मौनमा बोलिदिए। मौनताको पनि ठुलो भाषा हुन्छ, मौनताको पनि ठुलो परिभाषा हुन्छ। आज त्यो मौन भाषामा राम र जानकीको मिठो संवाद भयो। त्यो संवाद अरू कसैले बुझेन, अरू कसैले सुनेन। रामले जानकीको भाव बुझ्नुभयो, रामको भाव जानकीले बुझ्नुभयो। यो विश्वामित्रजीले देख्नुभयो राजा जनक उदास भएर बस्नु भएको छ। राजा जनकको अनुहारमा उदासता छ, मलिनता छ। विश्वामित्रले भन्नुभयो, राजन के हामी आएर हजुर दुखी हुनुभयो क्या हो? उज्यालो अनुहार लगाउनुहोस् न हजुर त, किन यति चिन्तित हुनुभएको? भन्दा प्रभु मेरो मनमा एउटा चिन्ता छ। के चिन्ता भन्दा एकचोटिको कुरा हो। अब सुन्नुस् है, आज यति राम्रो संयोग परेको छ, कथामा पनि जानकी माताको प्राकट्यको कथा आइरहेको छ र आज दिन पनि सीता नवमी हो। आज जानकी माता जन्मिनु भएको दिन हो, आज जानकी माताको जन्मदिन हो र कथामा पनि अब जानकी माताको प्रादुर्भावको प्रसङ्ग आएको छ। आज जानकी नवमी हो। राजा जनक भन्दै हुनुहुन्छ, एकचोटिको कुरा हो, हाम्रो राज्यमा खडेरी पर्यो प्रभु, अकाल पर्यो, पानी परेन, वर्षा भएन, वर्षा नभएपछि अब उब्जाउहरू केही भएन, खेतमा केही नलाग्ने भयो। मैले साधु सन्तलाई बोलाएर जोखाना हेर्न लगाएँ, भविष्यवाणी गर्न लगाएँ, के गर्दा हुन्छ भनेर। साधु सन्तले मलाई सल्लाह दिनुभयो, राजन यदि तिमीलाई आफ्नो राज्यमा वर्षा गराउनु छ भने सुनको हलो बनाऊ, सुनको हलो बनाएर खेत जोत भन्नुभयो साधु सन्तले। अनि अब सुनको हलो बनाएर खेत जोत भनिसकेपछि मैले सुनको हलो तयार गराएँ। सुनको हलो तयार गराएर खेत जोत्न थालेँ। खेत जोत्न थाल्दाखेरि त्यो फाली हुन्छ नि, हलोको फाली, त्यो फाली चाहिँ सुनको हलोको फाली चाहिँ एक जग्गा गएर अड्किएछ। एक जग्गा गएर त्यो फाली अड्कियो। मैले बार बार निकाल्न कोसिस गरेँ, निस्किँदैन त्यो हलो अड्किएपछि। अब त्यो अड्किएको हलोलाई वरिपरि खनखान गरेर निकाल्दाखेरि त त्यहाँबाट एउटी सुन्दर कन्या निस्किन्। जब ती भूमिबाट निस्केकी कन्यालाई मैले आफ्नो हातमा लिएँ, गडगडाएर पानी पर्यो, हावा हुन्डरी चल्न थाल्यो। आहा, बल्ल मैले थाहा पाएँ यो पानी किन परेको भनेर त माता जानकीको प्रादुर्भाव हुने बित्तिकै पानी परेको थियो। आहा, माता जानकीको प्रादुर्भाव हुँदा वर्षा भएको थियो, त्यही भएर यहाँ अहिले पानी परिरहेको रहेछ। राजा जनक भन्दै हुनुहुन्छ, जब मैले ती कन्यालाई हातमा लिएँ, गडगडाएर मेघ गर्जन गर्न थाले, पानी पर्न थाल्यो, मानव देवताहरू प्रसन्न भएर वर्षा गराइरहनु भएको छ। आनन्दले त्यहाँ वर्षा भयो। भई प्रकट कुमारी भूमि बिदारी जनहितकारी भयहारी। भई प्रकट कुमारी भूमि बिदारी जनहितकारी भयहारी। अतुलित छवि भारी मुनि मदहारी जनक दुलारी सुकुमारी जनक दुलारी सुकुमारी। भई प्रकट कुमारी भूमि बिदारी, भूमि बिदार गरेर भूमिबाट माता जानकी अत्यन्त सुकुमारी जानकीको प्राकट्य भएको छ। माता जानकी भूमिबाट प्रकट हुनुभयो। राजा जनक भन्दै हुनुहुन्छ, जब छोरी मेरो हातमा आइन्, खडेरी परेको मेरो राज्यमा वर्षा भयो, पानी पर्यो, मेघ गर्जन भयो, शीतलता छायो। मैले मेरी छोरीको नाम भूमिजा राखिदिएँ। भूमे जाता भूमिजा, भूमिबाट प्रकट भएकी हुनाले भूमिजा भनेर नाम राखिदिएँ। अब मैले छोरी लिएर आएँ दरबारमा। छोरी आउने बित्तिकै मेरो राज्यमा यति आनन्द छायो, यति आनन्द छायो, कुरै गरेर साध्य छैन। शास्त्रहरूमा मैले पढेको थिएँ महाराज कि चारवटा व्यक्तिहरूको आगमनले भाग्य बदलिन्छ। साँच्चै हो रहेछ। छोरी घरमा जन्मिन् भने ती पिताको भाग्य बदलिन्छ, छोरी पाउने पिता भाग्यमानी। सुलक्षणा पत्नी घरमा आइन् भने ती पुरुषको भाग्य बदलिन्छ, सुलक्षणा पत्नी प्राप्त भयो भने।
घरमा पाहुना आउनुभयो भने त्यो घरको भाग्य राम्रो हुन्छ। अतिथि देवो भव, अतिथि देवताका स्वरूप हुनुहुन्छ। पाहुना आउनु राम्रो हो, पाहुना आउँदा डाडु बजाउनु चाहिँ हुँदैन है। घरको लक्षण निक्लिएर जान्छ, घरको सह बिग्रिन्छ पाहुना आउँदा नराम्रो सोच्न थालियो भने। र अर्को भगवान, घरमा भगवान विराजित हुनुभयो भने त्यो घरमा सह बस्छ, त्यो घरमा राम्रो हुन्छ। यी चार व्यक्तिको आगमनले घरमा सबै राम्रो हुन्छ भनिएको छ। महाराज, आज मेरी छोरी जानकी आएको हुनाले मेरो दरबारमा यति आनन्द छाएको छ, मेरो राज्य यति आनन्दसँग चलेको छ, त्यसको म बयान गरेर सक्दिनँ। र आज यति संयोग, हाम्रो यो गण्डकी कोटी होम यति संयोग, यति धेरै संयोगहरू मिलेको छ। हेर्नुहोस्, आज जानकी माताको प्राकट्यको कथा गर्दैछौँ हामी सुनिरहेका छौँ र आज दिन पनि माता जानकीको प्राकट्य भएको। राधे राधे, जोर से बोलो और जोर से बोलो। आहा हा हा हा। ल, अब हामी छिट्टो, धेरै बेर छैन, आमा घर जान बितो, एकछिन बस्नु भइसक्यो अब बेला। ल, अब राम सीताको विवाह हेरेर जानुपर्छ। यहाँ राजा दशरथ विश्वामित्रलाई भन्दै हुनुहुन्छ, छोरी जन्मी मेरोमा। एक दिन हाम्रो घरमा एउटा धनुष राखिएको छ, कुलको धनुष, परशुरामजीले दिनुभएको त्यो दिव्य धनुष, जसलाई उठाउनको लागि 5000 सैनिक आवश्यकता पर्दथे। एक दिन म बाहिर गएको थिएँ, कुलको धनुषको पूजा गर्ने दिन भयो। पत्नी सुनयनाले भएन, कसले पूजा गर्ने त भन्दा छोरीले भनिन् म पूजा गर्छु। हामीले पूजा गर्दा सफा गर्दा 5000 सैनिक लागेर तान्नु पर्ने त्यो धनुष मेरी छोरीले एउटा हातले जसरी बच्चाले सानो खेलौना उठाइदिन्छ उठाइदिए। त्यो देखेर मलाई लाग्यो आश्चर्य। मैले त्यही बेला प्रण लिएँ, फरक क्षमता भए कि मेरी छोरी जसले यत्रो धनुष उठाउन सक्ने सामर्थ्य राख्दछिन्, मेरी छोरीको लागि वर पनि त्यस्तै हुनुपर्छ, जसले यो धनुषमा प्रत्यञ्च चढाउन सक्छ उसँगै म छोरीको विवाह गरिदिन्छु। किन विवाह गर्दा बराबरी त हेर्नु पर्यो नि, एक बराबर त हुनु पर्यो विवाहमा। त्यही भएर मेरी छोरीको विवाह त्यहीसँग हुन्छ जसले यो धनुष उठाउन सक्छ। यति भनिसकेपछि अनेक राजाहरू आएर प्रयत्न गरिरहेका छन् महाराज, तर कसैले पनि यो धनुष उठाउन सकेको छैन। म के गरौँ अब, मलाई चिन्ता छ, मेरो छोरी हुर्किसकेकी छिन्। त्यही एक दिन मात्र भएको होइन स्वयंवर, वाल्मीकि रामायणको आधार मानेर हेर्ने हो भने धेरै समयदेखि स्वयंवर चलिरहेको छ। कोही आउने धनुष उठाउने, अर्का आउने धनुष उठाउने, यस्तो प्रक्रिया चलिरहन्थ्यो। त्यो कारणले म चिन्तित छु महाराज, अब के गरौँ, हजुरले उपाय लगाइदिनुहोस्। अब के हुन्छ, मेरो छोरीको विवाह हुँदैन कि भन्दा चिन्ता नगर, तिम्रो दरबारमा आज राम आएका छन्, यो धनुष रामलाई त देखाऊ भन्दा राजा जनकले भन्नुभयो, यद्यस्य धनुषो राम कुर्याद आदो आरोपणम मुने सुताम अयोनिजाम सीताम दद्याम दाशरथेतरम। यदि दशरथ नन्दन रामले यो धनुष उठाइदिए भने म मेरी छोरी तुरन्त उनलाई दान गरिदिन्छु। यति भनिसकेपछि ल हुन्छ महाराज, रामलाई म धनुष देखाउँछु, हिँड्नुहोस् राम भनेर भन्दा विश्वामित्रले भन्नुभयो, राम धनुष भएको स्थानमा जाँदैनन्, धनुषलाई राम भएको स्थानमा लिएर आऊ। महाराज त्यसो भए म पुरा यज्ञ गर्छु, ठुलो यज्ञको बीचमा लिएर आउँछु। हुन्छ, दिव्य तयारी गरियो, एउटा ठुलो मञ्च सजाइयो जनकपुरमा, सारा अतिथिगणहरू त्यहाँ उपस्थित रहनुभयो। धनुषलाई 5000 सैनिक लगाएर घिसारेर ल्याएर मञ्चको माथि राखियो। गुरु विश्वामित्रले रामजीलाई भन्नुहुन्छ, राम आज पुरा दुनियाँ तिम्रो पराक्रम हेर्न चाहन्छ, तिम्रो पुरुषार्थ हेर्न चाहन्छन्, यो शिवा पिनाकमा प्रत्यञ्च चढाइदेऊ भनेर भन्ने बित्तिकै गजगतिमा प्रभु श्रीराम आफ्नो आसनबाट उठ्नुभयो। माथि अट्टालिकाबाट माता जानकी हेरिरहनु भएको छ। सबै माता जानकीका सखीहरूले सोचिरहनु भएको छ, आहा, एउटा फुल तोड्न नसक्नेले धनुष कसरी तोड्नु होला? हे विधाता, यदि हजुर हुनुहुन्छ भने यी राजकुमारको हातबाट यो धनुष टुटोस् र हाम्री सीताको विवाह यिनीसँग होस्। प्रभु श्रीराम गजगतिमा धनुष भएको स्थानसम्म पुग्नुभयो। सारा प्रजाहरू नजर लगाएर बसेका छन्। भगवान सरासर जानुभयो। जसरी एउटा बालकले उखुलाई, सानो बालकले उखुको वृक्षलाई जसरी सजिलै उठाइदिन्छ, त्यसै गरी भगवानले धनुष उठाउनुभयो एक हातले, अनि त्यो प्रत्यञ्च चढाउन थाल्नुभयो। प्रत्यञ्च चढाउनको लागि त्यो धनुष भएको माथिपट्टि डोरी कस्न भनेर लाग्नु भएको थियो। यसो हेरेको माता जानकीसँग प्रभु श्री रामको नजर मिल्यो। माता जानकीले रामलाई हेर्नुभयो, रामले जानकीलाई हेर्नुभयो। सीता रामको नजर के चुदेको थियो, रामको बल अलि ज्यादा लागेछ, त्यो शिव पिनास त टुक्रा भएर पृथ्वीमा पऱ्यो। भगवानले धनुष तोडिदिनु भयो। जय जयकार हुन थाल्यो। ठुला ठुला राजाहरूको घमण्ड तोडियो, सम्पूर्ण जगतमा कोलाहल छायो रामले धनुष तोडे भनेर। मन्द मन्द गतिमा माता जानकी, मन्द मन्द गतिमा माता जानकी हातमा पुष्पको माला लिएर अगाडि बढ्नु भएको छ। प्रभु श्रीरामको अगाडि माता जानकी आउनुभयो। जानकी मातालाई अगाडि देखेर राम मुस्कुराउनुहुन्छ। माता जानकी अलि होची होची हुनुहुन्छ, प्रभु अलि अग्ला हुनुहुन्छ। अलि अग्ला राम जानकी होची माला लगाउन लाग्नु भएको, माला लाउन सक्नु भएन। जानकीले भन्नुभयो, प्रभु थोरै झुकिदिनुहोस् न। रामले भन्नुभयो, म त सूर्यवंशी हो, झुक्नु हुँदैन, झुक्न आउँदैन मलाई। लक्ष्मणले भन्नुभयो, दाजु आज विवाहकै दिन त झुक्नु हुँदैन है, विवाहकै दिन झुक्यो भने त सधैँभरि झुकिरहनु पर्छ, हुँदैन है झुक्नु। अब चिन्ता भयो, माता जानकी उफ्रिनुहुन्छ। सखीहरूले भाव दिनुभयो।